नमस्ते, म यहाँहरूलाई धान बाली यति बेला धानले बाला निकाल्दै गर्दाखेरि किसान दाजुभाइ दिदीबहिनीहरूले विशेषतया यो धान बालीमा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। र धानले यसरी चाहिँ बाला निकालिरहँदाखेरि चाहिँ यति बेला हामीले मुख्यतया माटोमा चाहिँ चिस्यान कायम राख्नुपर्छ। त्यसका लागि धेरै पानी दिने होइन र पानी चाहिँ चिस्यान हुने गरी चाहिँ सिँचाइ गर्नुपर्छ। र यति बेला चाहिँ गोडमेल गर्नु हुँदैन, खेतबारीमा पस्ने गोडमेल गर्ने विषादी हान्ने काम चाहिँ गर्नु हुँदैन। धानको फुल चाहिँ झर्छ। धान भनेको स्वसेचित बाली हो, आफैमा यो चाहिँ आफ्नै बोटभित्र चाहिँ भएको भाले र पोथीको परागकण चाहिँबाट चाहिँ यसले चाहिँ परागसेचन गर्ने भएको हुनाले यसका लागि क्रस पोलिनेसनको आवश्यकता पर्दैन। र यति बेला चाहिँ रातमा अथवा राति पख बिहान पख चाहिँ पानी पर्ने र दिउँसो घाम लाग्ने अवस्था भयो भने धान चाहिँ एकदमै राम्रो हुन्छ। र फटेङ्ग्रा र पतेरो किराले यति बेला चाहिँ धेरै चुस्ने, बाला चुसेर चाहिँ पपट्टा बनाउन सक्छ। त्यस कारणले चाहिँ यहाँहरूले यो फुल फुलिसकेपछि मात्रै यसमा चाहिँ साइपरमेथ्रिन अथवा क्लोरोपाइरिफस जस्ता विषादी प्रति लिटर पानीमा 2 ml को दरले राखेर चाहिँ स्प्रे गर्नुहोला र यो मेड आली काल्न सफा गर्नुहोला। र साथसाथै मुसाबाट पनि हामीले विशेष ख्याल गर्नुपर्छ। यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुभयो भने यो अवस्थामा धानलाई पुरा तपाईँहरूले चाहिँ ख्याल हुन्छ र धानको उत्पादन राम्रो हुन्छ। र यति बेला गएर चाहिँ गोडमेल गर्ने, यहाँ चाहिँ विषादी हान्ने जस्ता कामहरू चाहिँ कदापि गर्नु हुँदैन। यसले चाहिँ धानको बालाहरू भाँचिने र धानलाई चाहिँ असर हुने गर्छ। त्यस कारणले यी कुराहरूमा चाहिँ यहाँहरूले ध्यान दिनुहोला। यति बेला मल पनि हान्नु हुँदैन र केही फटेङ्ग्राहरू यति बेला केही पतेरो किराहरू चाहिँ को समस्याले गर्दा चाहिँ उत्पादनमा केही मात्रामा चाहिँ असर गर्छ। माकुरा जस्ता किराहरूलाई चाहिँ यहाँहरूले चाहिँ बढावा दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ अरू किराहरूलाई यसले फन्दामा पारेर ती किराहरूको सङ्ख्या घटाउने काम चाहिँ गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले यी यस्ता कुराहरूमा ध्यान दिनुहोला। र यस्ता फटेङ्ग्राहरूले चाहिँ बाला चुसेर धेरै नै असर गर्छ। र साथसाथै धानको बालाहरूमा यस्तो छिप्राहरू बस्ने यो कारण भनेको तपाईँको चाहिँ धानमा चाहिँ किराहरूले चुसेर यस्तो हुन्छ, गाँदी गन्दी बक भन्छ, पतेरो किराहरूले चुसेर चाहिँ यस्तो अवस्था चाहिँ आउन सक्छ। त्यस कारणले चाहिँ यहाँहरूले यो कुराहरूमा विशेष ध्यान दिनुहोला साथीहरू। र साथसाथै चाहिँ पानीको कमी भयो माटोमा चाहिँ भने त्यस्तो अवस्थामा पनि यो धान चाहिँ टुक्रिने, पछि चाहिँ बाला चामल सकुशल नपर्ने समस्या हुन्छ। त्यस कारणले चाहिँ यति बेला यहाँले कुलो, बोरिङ, मोटर चलाएर जसै गरी पनि यसलाई चाहिँ सिँचाइ पर्याप्त मात्रामा दिनुपर्ने हुन्छ। र त्यसका लागि चाहिँ यहाँले पानीको स्रोत चाहिँ खोजिराख्नुपर्ने हुन्छ, नत्र भने त्यो तपाईँहरूको धानमा केही समस्याहरू चाहिँ आउन सक्छ। त्यसले गर्दा चाहिँ यो कुराहरूमा यहाँले ध्यान दिनुहोला। धान फुट्दै गर्दाखेरि चाहिँ अपनाउनु पर्ने केही आधारभूत कुराहरू चाहिँ छन्। र यो बाला बन्दै गरेको अवस्थामा बालालाई हेर्नुहोस् कि मुसाहरूले पनि यहाँ चाहिँ धानहरू काटिरहेका छन्। त्यस कारणले खेतमा पानी राखिराख्नुपर्ने हुन्छ। र साथसाथै यो बाला बन्नुभन्दा अगाडि, धान मोटाउनुभन्दा अगाडि तपाईँको 2 हप्ता अगाडि चाहिँ यहाँले युरियाको लास्ट डोज प्रति कट्ठा अब तपाईँहरूको धानको अवस्था हेरेर 1.5 देखि 2 किलोसम्म र त्यसै गरी चाहिँ बोरोन पनि प्रयोग गर्नुपर्ने हुन्छ 150 देखि 200 ग्राम, यसलाई बोरेक्स पनि भनेर भन्छ। र साथसाथै यसमा चाहिँ तपाईँहरूले अब धान खेतमा यति बेला तपाईँहरूले चाहिँ पोटास पनि प्रयोग गर्नुपर्ने हुन्छ। र पोटासको चाहिँ पुरा हिस्सा सुरुमा प्रयोग नगरिकन 1 केजी जति पोटास सुरुमा प्रयोग गर्ने, 1-1.5 केजी, र पछि चाहिँ तपाईँको लास्ट टप ड्रेसिङको बेला 1 केजी जति पोटास तपाईँले चाहिँ युरियासँग मिक्स गरेर चाहिँ हान्दाखेरि यसको नतिजा चाहिँ राम्रो पाइएको छ र दाना पोटिलो हुने, रोगसँग लड्न सक्ने क्षमताहरूको विकास हुने भएको हुनाले यहाँहरूले चाहिँ यी कुराहरूमा विशेष ध्यान दिइदिनु होला र तपाईँहरूको धान चाहिँ राम्रो उत्पादन हुन्छ। र फटेङ्ग्रा किरा प्रायः जसो आलीहरूमा, घाँसहरूमा चाहिँ आश्रयस्थलमा बस्ने भएको हुनाले त्यहाँ आली मेडमा भएको चाहिँ घाँसहरू हटाइदिनु होला। मुसाहरूको नियन्त्रणको लागि तपाईँहरूले चाहिँ मुसालाई मुसेरीमा पार्ने र पानी सुक्खा भयो भने मुसा चाहिँ बढी क्षतिको रूपमा आउँछ। त्यस कारणले चाहिँ खेतमा चिस्यान कायम राख्नु होला। र साथसाथै चाहिँ मुसाको लागि धेरै समस्या छ भने मुसेरीमा मुसालाई मनपर्ने आहाराहरू अथवा चाहिँ ब्याट्सहरू चाहिँ दिएर मुसालाई चाहिँ पल्काएर चाहिँ मुसा नियन्त्रण गर्न सक्नुहुन्छ। यदि मुसा त्यसो गर्दाखेरि पनि नियन्त्रण हुन सकेन भने तपाईँहरूले मुसालाई चाहिँ यो जिङ्क फस्फाइड चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ ब्याटको रूपमा चाहिँ ठाउँ ठाउँमा मुसाको हिँड्ने बाटोहरू पहिल्याएर त्यसमा पिठो भुटेर पिठोलाई मुछेर त्यहाँ चाहिँ जिङ्क फस्फाइड चाहिँ मिक्स गरिदिएर चाहिँ त्यो मुसाले चाहिँ खाने अवस्था बनाइदिनु भयो भने मुसा त्यसरी पनि नियन्त्रण हुन्छ। र साथसाथै यति बेला तपाईँहरूको धान चाहिँ धेरै अल्को छ भने धान चाहिँ ढल्ने सम्भावना पनि हुन्छ। त्यस कारणले मल चाहिँ हामीले सन्तुलित मात्रामा मल खादहरू प्रयोग गरेको हुनुपर्छ र यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको चाहिँ धानको बाला राम्रो हुने र धान चाहिँ राम्रोसँग पसाउने समस्या हुँदैन। र यो पतेरो किरा यो गन्दी बगको लागि चाहिँ डर्टी ट्र्याप, फोहोरी पासो, गन्दाउने पासो बनाएर चाहिँ यहाँहरूले दुई कट्ठामा एउटाको दरले प्रयोग गर्न सक्नुहुन्छ। र यो गाँडी किराले चाहिँ बढी चुस्ने भएको हुनाले यहाँहरूले रातिमा लाइट ट्र्याप बाल्ने अथवा टायर बाल्ने जस्ता काम पनि गर्न सक्नुहुन्छ। र भने चाहिँ यसलाई चाहिँ गन्दाउने पासो मनपर्ने भएको हुनाले यहाँहरूले कुहिएको गाईबस्तुको पिसाब र मा एउटा काठको घोचो बनाएर यहाँहरूले त्यो काठको घोचोमा चाहिँ मसाल जस्तो बनाएर त्यसमा चाहिँ लतपत्याएर यो चोपेर चाहिँ झोलमल झोलविषादीमा पनि चोपेर यसलाई चाहिँ एउटा आलीको छेउमा यहाँहरूले चाहिँ डर्टी ट्र्याप थाप्न सक्नुहुन्छ। डर्टी ट्र्यापमा पनि किराहरूलाई चाहिँ फसाउन सकिन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरूको धानमा पतेरो किराको नियन्त्रण हुन्छ। पतेरो किराको प्राकृतिक शत्रु बाघे खपट्टे भएको हुनाले त्यसको चाहिँ बढावाका लागि काँचो गोबर मल ठाउँ ठाउँमा तपाईँहरूले राखिदिनु भयो भने यो बाघे खपट्टेले खान्छ र त्यसको सङ्ख्या वृद्धि भइसकेपछि यो पतेरो किरालाई त्यसले केही हदसम्म नियन्त्रण गर्छ। भने माकुराको जालामा पनि पतेरो किराहरू चाहिँ मर्ने भएको हुनाले माकुराको सङ्ख्या चाहिँ वृद्धि भयो भने पनि राम्रो हुन्छ। त्यस कारणले चाहिँ धानको बाला निकाल्दै गर्दाखेरि चाहिँ यी कुराहरूमा तपाईँहरूले पतेरो, फटेङ्ग्रा, मुसा, त्यसपछि आएर चाहिँ झार निकाल्ने काम बन्द गर्ने र विषादी हान्न पर्यो भने यो फुल फुलिसकेपछि तपाईँको चाहिँ दानामा दुध पसिसकेपछि तपाईँहरूले चाहिँ यो फुल फुलेको एक हप्तापछि चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो धानलाई यो फुल फुल्ने अवस्थाको धानलाई चाहिँ सुरक्षितसँग राख्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। र यस्तै सूचना सन्देशका लागि चाहिँ तपाईँहरूले यो कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नुहोला भन्दै म अहिले बिदा हुन चाहन्छु। फेरि पनि यहाँसँग जोडिनेछु भनेर चाहिँ अहिले जय किसान, जय अन्नदाता, जय मधुबन भनेर बिदा।